सँङसारमा फैलिरहेका विभिन्न प्राणघातक रोगका प्रकोपहरू नियन्त्रण हुन सकोस् भन्ने प्रार्थनामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, यदि तपाईँ यस प्रार्थनाको विषयमा सहमति हुनुहुन्छ भने मसँगै मेरो आवाजसँगै तपाईँ सहभागी भएर प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हाम्रा जीवित अनि दयालु परमेश्वर पिता, यो समय बिन्ती प्रार्थना चढाउँदछौँ। आज संसारभरि धेरै प्राणघातक रोगहरू फैलिरहेका छन् र त्यो प्राणघातक रोगले धेरै मानिसहरूको जिउ ज्यान गएको अवस्था छ। हे पिता, हामी तपाईमा यो बिन्ती, तपाईँ परमेश्वरमा यो बिन्ती चढाउँदछौँ। तपाईँले हाम्रो बिन्तीलाई सुन्नुहोस्। तपाईँ परमेश्वरले धेरै मानिसहरूलाई चङ्गाई अनि मुक्ति दिन सक्नुहुन्छ। तपाईँमा यो क्षमता छ। तपाईँ वैद्यहरूका वैद्य अनि डाक्टरहरूका डाक्टर हुनुहुन्छ। पिता परमेश्वर, विभिन्न प्राणघातक रोगहरूका अनि भाइरसहरूको चाहिँ उपचार हुन सकोस् भनिकन बिन्ती गर्छौँ। त्यसको लागि औषधिहरू चाहिँ बन्न सकोस् भनेर म बिन्ती गर्दछु। र कति यस्ता रोगहरू छन् जसका चाहिँ कुनै पनि औषधिहरू पत्ता लाग्न सकेको छैन, त्यसको चाहिँ उपचार गर्नको लागि महँगो पनि हुन्छ। हे पिता परमेश्वर, त्यस्तो रोग गरिब दुखीहरूलाई, त्यस्तो रोग असहाय मानिसहरूलाई लाग्यो भने उनीहरूको ज्यान जान बाहेक अरू केही विकल्प हुँदैन। त्यसकारण परमेश्वर, यो म बिन्ती तपाईँ कहाँ चढाउँदछु। आज जो जति मानिसहरू त्यस्तो रोगले ग्रसित छन् तिनीहरूलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् र यो फैलिरहेको जुन प्राणघातक रोगहरू छ त्यसको नियन्त्रण तपाईँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, यो हामी विश्वास गर्दछौँ। परमेश्वर, यस्ता विभिन्न रोगबाट हामीलाई बच्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन बिन्ती गर्दछौँ। तपाईँ परमेश्वरको वचनमा भनिएको छ, जसले परमेश्वरलाई आराधना गर्दछ, जसले पाप क्षमा माग्दछ, त्यसका रोगहरू हटाइदिनेछु, त्यसलाई म निको पार्नेछु भनेर तपाईँ परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ। त्यो वचनहरूलाई दाबी गरेर म प्रार्थना गर्दछु। ओ पिता परमेश्वर, संसारभरि अहिले यो पछिल्लो समयमा कोरोना भाइरस फैलिरहेको अवस्था छ। त्यो कोरोना भाइरसलाई एकदम नियन्त्रण तपाईँ परमेश्वरले गर्न सक्नुभएको होस्। आज धेरै ठुल्ठुला देशहरूले त्यस कुनै पनि औषधिहरू बनाउन सकेको छैन, त्यसको पत्ता लागेको छैन। हे पिता, त्यसको औषधि तपाईँमा छ, त्यसको उपचार केवल तपाईँले मात्र गर्न सक्नुहुन्छ। त्यसको लागि हामी बिन्ती गर्छौँ। हे पिता, तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा वर्षाउनुहोस् पिता परमेश्वर। हे पिता परमेश्वर, प्रार्थना गर्दछौँ हाम्रो देश नेपालमा पनि जति पनि प्राणघातक रोगहरू फैलिएको छ ती रोगहरूलाई तपाईँले नियन्त्रण गर्नुभएको होस्, नष्ट गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। येशू तपाईँको नाउँमा घोषणा गर्दछौँ, प्रत्येक ती प्राणघातक रोगहरू, corona virus, hepatitis, HIV AIDS जस्ता विभिन्न अन्य रोगहरू तपाईँ परमेश्वरले नियन्त्रण र यसको नाश गर्नुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर, मेरो प्रार्थना सुन्नुभएको लागि तपाईँ परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाम, आमेन।